सक्छ कि सक्दैन?
अब तपाईँलाई लागेको कुराले मैले फ्यामिली प्लानिङ गर्न मिलेन, हेर्नुहोस् होइन।
धेरै वर्ष भयो नि त विवाह गरेको।
होइन, ठिक छ, मलाई 10 वर्ष 15 वर्ष होस् फरक परेन, तर आफू प्रिपेयर नभइकन अरूहरूको प्रेसरले चाहिँ फ्यामिली प्लानिङ नगर्नु नै भन्छु म चाहिँ।
यो एडप्ट भन्ने कुरा चाहिँ एक्सेप्ट गर्न गाह्रो छ,
कस्तो लाग्यो
तर दामी छ।
अब स्क्रिप्ट पनि एकदम राम्रो लाग्यो, अनि त्यसपछि एक्टिङ पनि सबैको बवाल छ, त्यही हो।
बच्चाको काम कस्तो लाग्यो?
ए तिनी त त्यो टिकटकबाट आएको भाइ जस्तो लाग्यो, हो त्यो भाइको एक्टिङ खतरा छ कि।
मन त पर्नुभयो, तर सबसे मन परेको हर्ष र हर्षको हजुरबुवा लास्टमा।
जुन वर्षाजीको र बेबीको बोन्डिङ छ नि, त्यो चाहिँ मलाई र मेरो बाबुको जस्तै लाग्यो कि, त्यो एकदम मन छुयो मेरो चाहिँ, सबैले हेरिदिनु होला।
मतलब ब्लडको मात्र रिलेट हुँदैन भन्ने कुरा चाहिँ मुभीले देखायो, अनि अलराउन्ड चाहिँ एकदमै राम्रो छ।
आज फर्स्ट डे फर्स्ट सो पनि छ, अनि राम्रै अकुपेन्सी पनि भइरहेको छ। के कस्तो भइरहेछ प्रतिक्रिया, के कस्तो पाइराख्नु भएको छ? अब बिहानी सोको अकुपेन्सी के छ, कस्तो छ?
बिहानी सोको पनि पहिलो दिनको पहिलो सो बिहानी नयाँ मिरमिरे जस्तो उदाएको छ है। अनि यहाँ अडियन्सहरूको जुन मैले ताली सुन्दाखेरि म आफूले पनि गुजबम आयो, अनि चाहिँ एकदमै उहाँहरू खुसी साथ हर्षको साथ आँसु निकाल्दाखेरि पनि मनै खुसी भयो, त्यही भएर राम्रो छ, राम्रो भइरहेछ।
सेम अब सबैजनाले एकदमै मनबाट भन्नु र मुखले मात्र भन्नुमा फरक हुन्छ नि त, अनि अडियन्सहरूले चाहिँ मनबाटै आँखाबाट आँसु पनि निकालिराख्नु भएको छ, मनबाट एकदमै राम्रो चलचित्र छ, मैले कति रिलेट गरेँ भनेर भनिराख्नु भएको थियो धेरैजना अडियन्सहरूले आज पनि, अनि एकदमै खुसी लागिरहेछ मलाई।
कतिको निन्द्रा लाग्यो हिजो राति?
लागेन नि, सुतेको छैन, कसरी थाहा पाउनु भयो?
सोधेको
सुत्न पाएको छैन मलाई त, एकदमै नर्भस भएर डर लागेर एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु।
तपाईँको त एकदम स्क्रल गर्ने बानी छ नि त, सबै वेबसाइटहरू चेक गर्ने बानी छ, एपहरू होइन, फिल्मको कति सेल भइरहेछ भनेर के कस्तो रह्यो भन्नुहोस् त?
हजुर,
एकदम हेरिराख्ने बानी छ नि।
हजुर, अलिअलि हेर्छु म। हेरेँ, मजाले हेरेँ आज।
आज जस्तो दर्शकहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो तपाईँलाई विगतका फिल्महरूमा र यसमा कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
अब यो अहिले त फर्स्ट सो भयो होइन, अब आज त धेरै जतिजनाले हेर्नु भएको छ सबैले राम्रो भनिराख्नु भएको छ, पहिला पनि हो अगाडि हुँदाखेरि त सबैले राम्रो भन्नुभएको छ, तर अब हेर्दै जाउँ, भोलि थाहा हुन्छ, पर्सि थाहा हुन्छ होइन। अब आज त धेरैले नै राम्रो प्रतिक्रिया दिनुभएको छ। ल
जस्तो हाम्रो यो फिल्मले सबभन्दा मेन कथा कस्तो कथा बोकेको छ जसको कारणले अझै दर्शकहरू आउनुहुन्छ भन्ने आशा तपाईँलाई छ?
यो अलिकति कथा नखुलाइकन भन्दा पनि एउटा हाम्रो एउटा लास्टको एन्डिङमा छ, रगतको हुन्छ नि, प्रेमले मायाले रगतको सीमा नाग्छ अरे के होइन, अनि चाहिँ blood is not always thicker भन्ने सम्म पनि मेसेज दिएको छौँ होइन। अनि चाहिँ मनको रगतको नाताभन्दा मनको नाता नै अलिक ठुलो पनि हुन्छ कहिलेकाहीँ होइन। अनि चाहिँ समयअनुसारको हामीले हाम्रो सोचहरू बदल्नुपर्छ भन्ने कुरा पनि देखाएको छ। अनि एकदमै एकदमै परिवारसँग मिलेर रुनुहुन्छ, म त ग्यारेन्टी त दिन्छु होइन, तर यति ताली बजाउँदै रुनुहुन्छ के। अनि चाहिँ मैले त अघि सुन्दा पनि हामी वेट गर्दाखेरि हामीले एकदमै एक्साइटेड भएको थियौँ। अनि त्यस्तै त्यो खुसीको माहौल क्रिएट गर्ने खालको मुभी छ, आउनुहोस् हेर्नुहोस्।
जस्तो यसमा नयाँ बाल कलाकारको डेब्यू पनि गर्नु भएको छ, उहाँ एउटा टिकटक स्टार पनि हो, उहाँको अभिनयलाई लिएर के भन्नुहुन्छ तपाईँ?
ऊ त बर्न स्टारै हो, जस्तो नाम लेखेको छ नि उसले उसको टिकटकमा उसको आइडीमा, त्यस्तै नै चाहिँ बर्न स्टार हो। ऊ एकदमै राम्रोसँग कपी गर्न जानेको छ। यसरी बाबु यसरी एक्टिङ गर, यो आवाज अलिकति लो छ, अलिकति हाई छ भन्यो भने उसले एकदमै बुझ्छ। यो लाग्दैन कि ऊ बच्चा छ भन्ने नै लाग्दैन, ऊ एकदमै पर्फेक्ट एक्टर छ। ल हेर्नु, कपाल पनि मैले मिलाइरहेको हुन्छु, तैपनि उसलाई अलिकति हिरोपन्थी देखाउनुपर्छ।
उसलाई कसरी खोज्नुभयो तपाईँहरूले यो फिल्मको लागि?
यो मैले प्रिमियर पनि भनेको थिएँ, एकदमै भगवान्ले साथ दिनुभएको जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि म जब फिल्म बनाउँछु भनेर आएको थिएँ, त्यसपछि फर्चुनेटली मेरो रिल्समा उसको भिडियो आएको रहेछ, अनि वैशाख महिना थियो, म I remember that one. अनि त्यसपछि चाहिँ मेरो कथालाई चाहिँ ऊ जस्तै भइदिए राम्रो हुन्थ्यो भनेर लागिरहेको थियो। तर पनि त्यो बिचमा मलाई मल्टिपल किड्स बच्चाहरूको पनि अप्सनहरू आइरहेको थियो, तर पनि मेरो आँखा चाहिँ लभ एट फर्स्ट साइट नै थियो। मलाई उसलाई देखेपछि यो बाहेक अरू कोही हुनै सक्दैन लाग्यो।
हाम्रो चलचित्र हेरेपछि पनि हजुरहरूलाई लभ एट फर्स्ट साइट नै हुन्छ उसलाई देखेपछि।
एक्ज्याक्टली।
जस्तो तपाईँ अब शिव रेग्मी सरको भान्जी होइन, कतिपयले प्रिमियरमा पुरानो फिल्मको जस्तो झल्को पनि लाग्यो, रुवाउने खालको इमोसनल पारिवारिक कथा भनेर भन्नुभयो, यो मामाको कथा थियो कि थिएन?
यो मामाको कथा त हेर्न मेरो आफ्नै कथा हो। मामा पनि अनफर्चुनेटली उहाँ चाँडै नै जानुभयो, मैले पनि भेट गर्न पाइनँ। म युएसमा थिएँ उहाँको निधन हुँदाखेरि उहाँसँग त्यति क्लोजली इन्टरेक्सन हुन पाएन। यो मेरो आफैले बसेर लेखेको कथा हो।
एउटा बिग बाइट्स भन्न चाहन्छु क्या म यसलाई वर्षाजी होइन।
हजुर।
अब तपाईँले जुन उत्तर दिनुहुन्छ नि, जस्तो नि अहिले विभिन्न किसिमको न्युजहरू होइन, तपाईँको पनि आफ्नो विभिन्न किसिमको स्टेटमेन्टहरू आइरहेछ नि, त्यो स्टेटमेन्ट आउनुको कारण होइन यो फिल्मको कथा कथा कता कता तपाईँसँग पर्सनल रूपमा मिलेको पनि होइन आभास हामीलाई लागिरहेछ क्या, सायद त्यो होइन, त्यो हुनसक्छ कि सक्दैन?
अब तपाईँलाई लागेको कुराले मैले फ्यामिली प्लानिङ गर्न मिलेन हेर्नुहोस् होइन।
धेरै वर्ष भयो नि त विवाह गरेको
अब होइन ठिक छ, मलाई 10 वर्ष 15 वर्ष होस् फरक परेन, तर आफू प्रिपेयर नभइकन अरूहरूको प्रेसरले चाहिँ फ्यामिली प्लानिङ नगर्नु नै भन्छु म चाहिँ। आफू जब क्यापेबल हुन्छ र सक्षम हुन्छ र मैले अर्काको रेस्पोन्सिबिलिटी लिन सक्छु जस्तो लाग्छ। अहिले त म आफूले बोलेकै रेस्पोन्सिबिलिटी लिन सक्दिनँ, मैले बच्चाको कसरी लिने हो र?
होइन, तपाईँ जतिको यतिको चलेको स्थापित भएको नायिकालाई अब के
फाइनेन्सियलको मात्र कुरा भएन, मेन्टली पनि प्रिपेयर हुनु पर्यो होइन। फाइनेन्सियली त हुनु परि नै हाल्यो, तर मेन्टली आफू पनि मैले बच्चा स्याहार्न सक्छु, म घर बसेर बच्चालाई हेर्न सक्छु, टाइम दिन सक्छु भन्ने चाहिँ आफूमा त्यो कन्फिडेन्स हुनु पर्यो, तब मात्र न जन्माउने हो नि। अब बच्चालाई जन्म दिएर अनि भोलि गएर त्यो बच्चालाई बोझ बनाउनु त भएन नि त, त्यही हो।
हजुर अलि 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 जस्तो अब यत्रो सेलिब्रेटी लाइफ होइन, धेरै परिवारमा धेरै सदस्यहरू हुनुहुन्छ, आजकल बच्चा हुर्काउनु त गाह्रो छैन नि होइन?
हजुर गाह्रो त छैन, तर बच्चा मैले जन्म दिने हो नि त, सो मलाई त गाह्रो हुन्छ नि त। मैले जन्म दिने भइसकेपछि त हुर्काउनलाई गाह्रो नहोला, जन्म दिनलाई गाह्रो हुन्छ।
जस्तो
मेरो बडी चेन्ज हुन्छ, मेरो हर्मोन्स चेन्ज हुन्छ, म मान्छे अर्कै हुन्छु नि त। सो त्यसको लागि रेडी नभएको पनि होला।
अनि त्यही पनि बच्चा जन्माउनु भन्ने कुरा एउटा टास्क काम होइन कि चेकलिस्ट चाहिँ बनाउनु हुँदैन बच्चा भन्ने आउनुपर्छ।
र अर्को कुरा, हाम्रो चलचित्र हेर्नुहोस्, बच्चा जन्माए पनि प्रब्लम छैन, नजन्माए पनि प्रब्लम छैन। एकचोटि हाम्रो चलचित्र चाहिँ हेरिदिनु होला।
होइन, एउटा व्यवहारिक पक्षबाट मात्र कुरा गरेको क्या, जस्तो तपाईँको स्टेटमेन्टहरू आइरहेको छ नि त, विवाह पछाडि एउटा स्थापित हुन्छ मान्छे र बेबी पश्चात पूर्ण रूपमा स्थापित हुन्छ नि त, त्यस कारणले भन्न खोजेको मान्छे अलिक परिपक्व पनि हुन्छ होइन
हजुर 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 हो, त्यो त हो हजुर। होइन, व्यवहारले मान्छेहरूलाई व्यवहारले नै परिपक्व बनाउने हो जस्तो लाग्छ मलाई पनि अभियसली। तर एकदमै ठुलो डिसिजन चाहिँ म भोलि गएर व्यवहारिक हुन्छु भनेर चाहिँ नलिउँ भन्ने मात्र हो। पहिला आफू पहिला व्यवहारिक भइसकेपछि चाहिँ लिएको राम्रो हो।
है।
हजुर
कतिपय दर्शकहरूले मैले कमेन्ट गरेको पनि देखेँ क्या, कहाँ कहाँ इन्टरभ्यूहरूमा अलिकति बेबीतर्फ चाहिँ थोरै चिमट्ने सिमट्ने कुराहरू कता कता गर्नुभएको रहेछ होइन, त्यसले अलिकति ब्याकफायर पनि गरेको हो कि जस्तो लागिरहेछ।
हजुर हजुर हजुर।
यस विषयमा थप स्पष्टीकरण दिनुहोस् न, खास भन्न खोज्नु भएको के थियो होइन, दर्शकले कसरी बुझिराख्नु भएको छ क्या बच्चाको केसमा क्या, अलिकति
उयो के कुरालाई भन्नु खोजेको?
ए उसलाई अलिअलि चुमोटे थियो होला।
तपाईँलाई बेबिजहरू चाहिँ अलिकति झन्झट लाग्छ भन्ने टाइपले कुरा गर्नुभएको रहेछ।
ए होइन होइन, मैले भन्न खोजेको अब जस्तै चकचके बच्चाहरू मलाई अलिकति अप्ठ्यारो लाग्छ होइन, ह्यान्डल गर्न मलाई बच्चाहरूसँग कुरा गर्न नआउने हो कि। किन भन्दाखेरि मैले आफ्नो तरिकाले बोलिरहेको हुन्छु, त्यो बच्चा त सानै हुन्छ नि त, उसले त अब छुट्याउन सक्दैन उसले के भनेको कसरी भनेको। बच्चाहरूसँग त एकदम केयरफुल भएर बोल्नु पऱ्यो नि त, शब्दहरू एकदमै बच्चाहरूले त छिटै पनि टिप्छ, सो एकदमै रेस्पोन्सिबल भएर बोल्नुपर्छ। अनि मलाई चाहिँ अलिक त्यो ज्ञानी बच्चाहरूसँग चाहिँ मलाई एकदमै सजिलो कोपअप गर्न सक्छु, अलिक चकचके बच्चाहरूसँग चाहिँ टाइम लाग्ने हो। तर कोप गरिसकेपछि मिलिसकेपछि एकदमै राम्रो बोन्डिङ हुन्छ मेरो बच्चासँग, त्यस्तो नराम्रो।
साइमन अब हर्ष भनौँ यो फिल्मको कस्तो लाग्यो हर्ष यो फिल्ममा तपाईँको कतिको चकचके लाग्यो या त
हजुर हर्ष, मेरो हर्ष एकदमै चकचके चाहिँ एकदमै नै थियो सुरुमा, तर कस्तो उसको एकदमै राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि उसले एकदम छिटो एडप्ट गर्छ के, बाबु यो गलत हो भन्यो भने उसलाई थाहा हुन्छ कि यो गलत हो, त्यसपछि उसले गर्दैन। सो त्यो बानी चाहिँ उसको एकदमै राम्रो भएको कारणले गर्दाखेरि हाम्रो सुटिङको ड्युरेसनमा पनि है, अब ऊ त नयाँ हो, उसको त नयाँ फिल्म हो, अनि धेरै चिजहरू उसलाई थाहा छैन, सानै मान्छे हो, अनि सिकायौँ हामीले, उसले सिकेको छ अहिले पनि। अब अलिक भला मैले के सिकाएको थिएँ आज बाबु, के के गर्नुपर्छ अरे, नमस्ते र के भन्ने, अनि फिल्म कस्तो लाग्यो भन्दाखेरि के भन्ने रे,
नमस्ते र अनि हजुरलाई फिल्म कस्तो लाग्यो?
यस्तो यस्तो चिजहरू सिकाउनुपर्छ, उसले ठ्याक्क क्याच गर्छ।
अनि कस्तो लाग्यो त अब यहाँ अहिले दर्शकसँग भेट्दा बाबुलाई चाहिँ
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
रमाइलो लाग्यो? सबैले सेल्फी खिच्दा, फोटो खिच्दा?
अब हाम्रो फिल्म हेर्न आउनु होला भनेर भनिदिनु न त सबैजनालाई। ल
अब हाम्रो फिल्म हेर्न आइदिनु होला सबैजनाले।
नमस्ते।
नमस्ते।
उसले जे बोले त्यही नै बोलिदिइहाल्छ क्या, त्यही बोल्नुहुन्छ क्या एकदमै।
जे बोल्यो त्यही बोल्छ उसले।
हस्, thank you.
हस् ल, thank you, thank you so much.
एकदम राम्रो छ मुभी होइन। अब यो एडप्ट भन्ने कुरा चाहिँ एक्सेप्ट गर्न गाह्रो छ,
कस्तो लाग्यो फिल्म तपाईँलाई?
तर दामी छ।
के मन पर्यो अरू त्यो बाहेक सिनेमाको विशेष
होइन, अब बच्चाहरूको अब अभिनय होइन, एकदम मन छुने नै छ एकदम।
कलाकारको कामहरू?
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
नयाँ डिरेक्टर हुनुहुन्छ।
होइन, त्यस्तो भन्ने खोट लाउने ठाउँ चाहिँ मैले भेटेन कहीँ पनि। एकदम राम्रो छ। जस अब नयाँ छ होइन, एडप्ट भन्ने हाम्रो नेपाली समाजमा जुन गाह्रो छ नि त्यो चिज देखाएको छ र एकदम गर्छु। ल सबैलाई हर्ष चाहिँ हेर्न आउनु भन्नु चाहिँ अनुरोध गर्दछु। बेस्ट छ मुभी।
गजब लाग्यो, किनकि अहिले धेरैजना बच्चाहरू यो किसिमले जीवन गुजारा जीवन बाँचिरहनु भएको छ। तर तपाईँ हामीले एकचोटि मुभी हेऱ्यौँ भने हामीले पाउनै पर्छ भन्ने छैन, कर्म राम्रो दिन सक्यो भने आमा बुवा बन्न सकिन्छ। यो किसिमको कन्सेप्ट ल्यायो भने अति बेवारिसी हुनुभएका आमा बच्चाहरूको लागि आमा बुवा पाउन छन्। एकचोटि सबैजनाले हेर्नु होला।
कस्तो लाग्यो?
राम्रो नै लाग्यो। सुरुमा चाहिँ जुन हिसाबले मुभी पेस गरिराखेको थियो त्यसमा अलि असन्तुष्ट जस्तो भइरहेको थियो। इन्टरमिडिएट पछि चाहिँ क्यारेक्टरहरू पनि नयाँ मिक्स भयो अनि त्यसपछि ह्याप्पी इन्डिङ भयो। ओभरअल लास्टमा चाहिँ जे होस् दिन खोजेको मेसेज राम्रोसँग कन्भे गरेको छ, राम्रो लाग्यो। Thank you.
कस्तो लाग्यो?
हर्ष फिल्ममा हर्ष चाहिँ भेटियो, यही हो।
हर्ष भेटियो।
सबै अब स्क्रिप्ट पनि एकदम राम्रो लाग्यो अनि त्यसपछि एक्टिङ पनि सबैको बवाल छ, त्यही हो। ए तिनी त त्यो टिकटकबाट आएको भाइ जस्तो लाग्यो। हो, त्यो भाइको एक्टिङ खतरा छ कि एकदम। हस्। ए यो चाहिँ फिल्म सबले एकदम त्यो लेडिज स्पेसल रहेछ यो अझ झन् होइन, लेडिजहरूलाई एकदम ल्याउने जस्तो सबैले हेर्नुपर्छ। यो एकचोटि पारिवारिक फिल्म हो होइन, यो समाजमा यो एकदम घटेर समाजमा चाहिँ नभए नहुने चाहिनेवाला ऊ रहेछ कि, त्यो भएर होइन यो सबैले एकचोटि हेर्नै पर्छ। अनि त्यसपछि पारिवारिक माहौल कस्तो हुनुपर्छ होइन, अब आउने मान्छेको सोच कस्तो हुनुपर्छ भन्ने चाहिँ यसले क्लियर गरिदिन्छ कि।
हजुरलाई चाहिँ हुन्छ नि यो फिल्ममा मतलब सन्तानप्रति जस्तो छ भावना?
हो, यो एकदम यो टोटल्ली चेन्ज गरिदिन्छ मान्छेको पुरानो शैलीलाई होइन। यो सबैले एकपटक हेर्नै पर्छ, अब आउने जेनेरेसनहरूलाई पनि यो एकदम काम लाग्ने भयो भने त्यही भन्न चाहन्छु। एकदम राम्रो छ फिल्म है। हस्, धन्यवाद।
एकदम राम्रो।
मन पर्यो?
हजुर।
को मन पर्यो फिल्ममा?
हर्ष भाइ।
हर्ष भाइ मन पर्यो?
पनि बाल कलाकार।
अरू वर्षाजी, खगेन दाईहरू मन पर्नु भएन? हर्षको आमा बुवा?
मन त पर्नुभयो, तर सबसे मन परेको हर्ष र हर्षको हजुरबुवा लास्टमा।
के भन्नुहुन्छ त फिल्म हेर्न भन्नुहुन्छ कि?
यो फिल्म हेरेर चाहिँ कोसँग धेरै रिस उठ्यो?
हजुरबा फर्स्टमा चाहिँ हजुरबा।
साह्रै राम्रो लाग्यो। सानो फुच्चेको हर्षको अभिनय चाहिँ साह्रै मन पर्यो अनि हजुरबाउको रोल चाहिँ मन पर्यो।
एकदम राम्रो लाग्यो बाबुको।
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो बाबुको एक्टिङ अनि वर्षा राउतको।
हर्षको एक्टिङ राम्रो छ अनि वर्षा राउतको त म ठुलो फ्यान।
आँसु नै आयो नि फिल्म हेरेर।
मुभीमा हजुरबुवा, हजुर, अनि हजुरबुवाले
नातिलाई माया
नगर्नु भएन।
Bye bye.
एकदम बवाल छ फिल्म।
एकदम राम्रो छ।
एकदम राम्रो छ
फिल्म। हर्ष नै छ।
हर्ष नै छ। कस्तो लाग्यो?
ए मजाको छ, मजाको छ कि त्यो के निरसाको रोल छ नि,
हेरिदिनु होला, एकदम मन छुने खाले छ। अनि जुन वर्षाजीले जुन बच्चा एडप्ट गर्नुहुन्छ नि त्यो चाहिँ एकदम बेस्ट डिसिजन जस्तो लाग्छ, किनभने म चाहिँ आफूले आफूलाई रिलेट गर्न सक्छु। मेरो दिदीको सानो बेबी छ and she is no more with me होइन, मेरो दिदी चाहिँ हुनुहुन्न। अनि जुन वर्षाजीको र बेबीको बोन्डिङ छ नि त्यो चाहिँ मलाई र मेरो बाबुको जस्तै लाग्यो कि, त्यो एउटा एकदम मन छुयो मेरो चाहिँ। सबैले हेरिदिनु होला, एकदम धेरै राम्रो छ फिल्म चाहिँ, एकदम धेरै राम्रो छ।
मुभी त एकदमै राम्रो छ होइन, मलाई त सबै कुराहरू मन पर्यो कि, लाइक बाबुको एक्टिङ पनि अनि सबै एकदमै बेस्ट लाग्यो मुभी चाहिँ।
विशेष मन परेको चाहिँ?
विशेष मन परेको चाहिँ कस्तो भनेपछि मान्छेले भन्छ नि ब्लड मात्रै हो हाम्रो भन्छ नि, तर त्यो होइन कि हामी सबै थोक हुन्छ, मतलब ब्लड मात्र आफ्नो हुँदैन कि, हामीले मतलब आफूले अडप्ट गरे पनि जे भए पनि बच्चा चाहिँ एकदमै राम्रो गर्न सक्छौँ, मतलब ब्लडको मात्रै रिलेट हुँदैन भन्ने कुरा चाहिँ मुभीले देखायो। अनि अलराउन्ड चाहिँ एकदमै राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु।
कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैजना आएर सपोर्ट गरिदिनु होला।
एकदम राम्रो, एकदम राम्रो छ, सानो बाबुको
धेरै राम्रो, एकदमै राम्रो।
कस्तो लाग्यो?
राम्रो एकदम, हर्षको एकदमै राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?